सम्पूर्ण साथीहरूलाई म आज हजुरहरूलाई एउटा नयाँ कुरा देखाउँदैछु। अटोमेटिक गाडी, अझ भन्नुपर्दा आफै ड्राइभर नभएर आफै चाहिँ चल्ने गाडी। ल दिपक, ल हिँडौँ त, स्टार्ट गर।
Let's go.
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्राइभर कोही पनि छैन होइन।
Hello from Waymo. As we get going, please give us 1 minute to cover a few rider tips.
यो चाहिँ Automatic गाडी हो। यो चाहिँ Uber भन्छ यतातिर, यो उबर हो खास यतातिरको।
This experience may feel intimidating, but
मैले भाइलाई गाडी स्टार्ट गर भाइ भन्दै गर्दाखेरि साथीहरूलाई, कति साथीहरूलाई पछाडिबाट स्टार्ट गर्ने अथवा चाहिँ रिमोटबाट कन्ट्रोल हुने हो यो गाडी भनेर मनमा चाहिँ तपाईँ मनमा लाग्यो होला। त्यस्तो होइन, यो चाहिँ मोबाइल एप्सद्वारा चल्ने गाडी हो। किनभने हामीले यो एप्समा कनेक्ट भइसकेपछि हाम्रो डिटेल त्यसमा इन्ट्री हुन्छ, अनि इन्ट्री भइसकेपछि हामीले चाहिँ कता जाने के गर्ने भन्ने कुरा त्यहाँ हाम्रो सबै कुराहरू भएपछि बल्ल हामीले स्टार्ट गऱ्यौँ, मोबाइलबाट स्टार्ट गऱ्यौँ भने यो गाडी अगाडि बढ्ने हो है।
यो संसार हो नि त।
or passenger, call a rider support agent at any time.
संसारको अबदेखि हेर न ल होइन,
In the rare case of an emergency, please keep your and
अब त मान्छेको कामै नहुने भयो त यस्तो भयो भने त होइन दिपक?
हामी बेरोजगार भइने भयो क्या अब।
unless there's an
बेरोजगारको सङ्ख्या त अझै बढ्ने देखियो खास विश्वमा।
rider support will connect with you and provide
हेर त,
हो त।
assistance. Finally,
यो गाडी चढ्दै गर्दाखेरि अलिकति यो गाडीको इतिहास पनि तपाईँ हामीले बुझ्ने प्रयास गरौँ है। यो गाडी यसरी मान्छे बिना चलाउन सकिन्छ, मान्छे बिना पनि गाडीलाई चाहिँ रोडमा कुदाउन सकिन्छ, मान्छेलाई सुरक्षित साथ गन्तव्यमा पुर्याउन सकिन्छ भनेर 2009 सालमा विशेष गरी यो गाडी बनाउने मान्छेहरू, यो गाडीका ओनरहरूले कल्पना गरे र लगभग लगभग 9-10 वर्षको अथाह मेहनत परिश्रमपछि करिब 2020 सालमा चाहिँ यिनीहरूले चाहिँ यसरी ओएमओ नाम दिएर गाडीलाई चाहिँ सफल परीक्षण चाहिँ रोडमा गर्न सफल भए र अहिले तपाईँ हामीले देखिरहेका छौँ, तपाईँ हामीले प्रयोग गरिरहेका छौँ। यो गाडी बनाउनको लागि, यो गाडी चाहिँ यसरी गाडी चाहिँ स्थापना गर्नको लागि यो गाडीमा लगानी, यो कम्पनीमा लगभग लगभग 5.5 बिलियन अमेरिकी डलर चाहिँ यो कम्पनीमा चाहिँ खर्च भएको भन्ने कुरा चाहिँ हामीले यो गाडी हेर्दै गर्दाखेरि, यो गाडीमा बुझ्दै गर्दाखेरि त्यहाँ पनि देख्न सकिन्छ। अमेरिकाको ठुला ठुला सहरमा प्रायः जसो अहिले यस्ता गाडीहरू धेरै देख्न पाइन्छ। यिनी चाहिँ एउटै मान्छेले, एउटा दुईवटा मान्छेले चाहिँ अफिसमा बसेर कन्ट्रोल गर्छन् अनि यिनी चाहिँ मजाले रोडमा चाहिँ आफै यिनी चाहिँ कुद्छन्। ए आफ्नो लेन, आफ्नो बाटोभन्दा एक इन्ची पनि यताउता जाने होइन यो गाडी त, होइन? हेर त, अह कति डिस्टेन्स चाहिँ कति डिस्टेन्स राखेर यसले गर्दो रहेछ है। म्युजिक सानो बनाउला नि।
सानो।
मान्छेले भन्दा पनि आज राम्रो तरिकाले यसले ड्राइभिङ गर्दो रहेछ नि अटोमेटिक, होइन? हेर त, गाडीको टक्क बिचको डिस्टेन्स हेरेर अनि हरेक कुराहरू के। ए पहेँलो पारी पहेँलो बल्यो, झ्याप्प गाडी रोकिहाल्यो यहाँ। मान्छे भए सायद पहेँलो पनि हाल्थ्यौँ होला, तर चाहिँ यो गाडीले यति तरिकाले अगाडि जेब्रा क्रसिङ छ, ऊ पर जेब्रा क्रसिङ छ, हेर त दिपक, यति वरै रोकिदिने रहेछ है गाडी। ए यहाँ क्यामेरा पनि देख्न सकिन्छ, अगाडि रातो लाइट बलिएको छ, गाडी कता कता गइरहन् ठ्याक्कै यहाँ पनि देखाउँदो रहेछ डिस्प्लेमा। यसले अरू उबरको जत्तिकै पैसा लिने रहेछ कि अलिक कम रहेछ के रहेछ?
लगभग त्यस्तै, अलिक बढी लियो, $25 लियो यार।
अनि अलि त बढी लियो नि। मजाले आफ्नै स्पिडमा क्या, आफ्नै गतिमा। ल यो हेर्दै गर्दाखेरि धेरै साथीहरूको मनमा चाहिँ एउटै जिज्ञासा जागिरहेको छ होला, यो कसरी सम्भव छ अथवा चाहिँ कसरी चल्छ, किन यस्तो छ होइन, रोड कसरी थाहा पाउँछ, आफ्नो लेनभन्दा उता किन जाँदैन, अरू गाडीहरूसँग किन ठोकिँदैन भनेर धेरै साथीहरूको मनमा जिज्ञासा यस्ता यस्ता प्रश्नहरू छन् होला है।
यो गाडी के हुन्छ त भन्दाखेरि यो सेन्सरबाट चल्ने गाडी हो। यो चारैतिर हरेक ठाउँमा सेन्सर जोडिएको छ, हरेक ठाउँमा चाहिँ यसका सिस्टमहरू छन्, हरेक ठाउँमा क्यामेराहरू जोडिएको छ र यो गाडी विशेष गरी सफ्टवेयरबाट कन्ट्रोल हुने गाडी हो है। यो यस्ता गाडीहरू, यिनी गाडीहरू धेरै छन् यो ठाउँमा। यिनी गाडीहरूलाई कन्ट्रोल गर्ने एउटा दुईवटा मान्छेहरूले अफिसमा बसेर मजाले सफ्टवेयर कन्ट्रोल गरिरहेका छन् र गाडीहरू यसरी रोडमा कुदिरहेका छन् है। यो चाहिँ विशेष गरी सफ्टवेयरबाटै चल्ने गाडी भनौँ न, होइन। हामी दुई भाइ गाडीमा बसिरहेका छौँ। यो गाडी खास अलिकति नयाँ नौलो होइन। अब यो खासै प्रायः जसो साथीहरू त बस्नु भएको छ होला, अब नबसेको साथीहरूलाई पनि यसो हामी बस्दै गर्दा देखाइदिउँ न त यो सिस्टम भनेर खास यो सिस्टमलाई चाहिँ देखाइदिन खोजेको।
सिस्टम चाहिँ कडा छ है।
सिस्टम चाहिँ कडा छैन, मान्छे भन्दा पनि अझ धेरै सेफ्टी लाग्यो क्या गाडी त दिपक, होइन?
एकदमै मान्छेभन्दा मजाले चलाउँदो रहेछ।
यति सेफ्टी हेर त पुरै होइन। जेब्रा क्रसिङ आएको तर हरियो बलेको छ, तर बिस्तारै हिँड्छ है गाडी, कडा छ यार। यो गाडी चढ्दै गर्दाखेरि मलाई त के लाग्यो भने साथीहरू, यो गाडी मान्छेले चलाएको भन्दा आज धेरै सेफ्टी। मान्छेले त आज घाच्याङ घुचुङ यताउता पारिदिन्छ नि होइन, तर यो गाडीले त आफ्नो सिस्टमभन्दा, आफ्नो त्यो वेभन्दा यताउता कतै पनि जाने होइन के, एकदमै आफ्नो सिस्टममा रहने। हेर्नुहोस् त, स्पिड पनि अलिकति बिजी भएको ठाउँमा अथवा चाहिँ त्यस्तै जिगज्याग रोडमा चाहिँ बिस्तारै चलाउने, अलिकति जे होस् खाली ठाउँमा चाहिँ त्यहाँ कति छ स्पिड लिमिट त्यही अनुसार ट्याक्क मिलाएर होइन। अब यस्तो जेब्रा क्रसिङ आयो भने बिस्तारै जाने हो, अनि घुम्तीहरूमा पनि बिस्तारै जाने। यति राम्रो क्या सिस्टम, मान्छेले भन्दा धेरै सुरक्षित साथ यसले चाहिँ गन्तव्यमा पुर्याउँछ जस्तो लाग्यो मलाई होइन। हामीले यो अनुभव गर्दै गर्दाखेरि हामीलाई त्यस्तो फिल भयो। यो गाडी यदि बिचमै बिग्रियो अथवा चाहिँ बिचमा यसको सिस्टमले काम गरेन भने यो गाडी के हुन्छ त भनेर तपाईँ मनमा अर्को जिज्ञासा पनि जागिरहेको छ होला। यो गाडी यदि बिचमै बिग्रिहाल्यो भने यो गाडीमा चाहिँ अरू गाडीको जस्तै अरू गाडीमा हुने सिस्टमहरू सबै राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तल हेर्नुहोस् त, रेस राखिएको छ, ब्रेक राखिएको छ होइन, मजाले चाहिँ सिट छ मान्छे ड्राइभर बस्नुको लागि, माथि स्ट्रिङ छ, सबै सिस्टमहरू छ, साइड लाइट दिने ठाउँहरू छ, हेडलाइट दिने ठाउँहरू छ, सबै अरू गाडीमा जस्तो हुन्छ त्यस्तो सिस्टमहरू सबै राखिएको छ। भने यतातिर हजुरले क्यामेरा पनि देख्न सक्नुहुन्छ, हरेक ठाउँमा भित्र चाहिँ क्यामेरा राखिएको छ। किनभने यो गाडीमा चढिसकेपछि मान्छेहरूले गर्ने क्रियाकलापहरू सबै कुराहरू चाहिँ यो यसको अफिसमा चाहिँ देखिन्छ र त्यहाँ चाहिँ गाडीलाई अलिकति खतरा हुने देखियो अथवा चाहिँ गाडी अलिकति असुरक्षित जस्तो देखियो भने त्यहाँ चाहिँ अटोमेटिक चाहिँ त्यहाँ सेन्सरले अफिसमा चाहिँ जानकारी गराउँछ र त्यो गाडी चाहिँ सुरक्षित अथवा चाहिँ त्यो गाडीलाई तोडफोड यताउता हुनबाट चाहिँ यो गाडी बच्छ। एकदमै सिस्टमेटिक तरिकाले यो गाडी चाहिँ बनाइएको छ, चान्चुने छैन होइन। अब चान्चुने भए त यसरी रोडमा आफै चाहिँ गुड्दै गुड्दैन त्यो पहिलो कुरा त होइन। त्यस कारणले यो गाडी चाहिँ एकदमै सुरक्षित, हरेक हिसाबले सुरक्षित छ यो गाडी, सेफ्टी त्यही अनुसार छ, मलाई चाहिँ त्यस्तो लाग्यो है। लौ त साथीहरू, फाइनल्ली हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ। हाम्रो गन्तव्यसम्म सुरक्षित साथ यात्रा गराउने यो गाडीलाई धेरै धेरै धन्यवाद। र आज विशेष गरी धन्यवाद, हृदयदेखि नै उच्च सम्मान त यो गाडी जसले बनाउनु भयो, यो गाडी जसले चाहिँ कल्पना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। यो गाडीमा चढ्दै गर्दाखेरि धेरै कुराहरू सोच्न पाइयो, धेरै कुराहरू बुझ्न पाइयो। अहिलेको टेक्नोलोजीसँग नजिकबाट गएर यसरी आफैले चाहिँ एउटा चाहिँ फिल गर्न पाइयो, धेरै खुसी छौँ हामी होइन। र हजुरहरू पनि यदि क्यालिफोर्निया हुनुहुन्छ, क्यालिफोर्निया नजिकै हुनुहुन्छ भने एकचोटि यो गाडीमा यात्रा गर्नुहोला। एकदमै सुरक्षित छ, एकदमै राम्रो छ, एकदमै रमाइलो छ होइन, हामीलाई त्यस्तो लाग्यो है। अनि हजुरहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के कस्तो लाग्यो, तपाईँ मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र।